भास्कर न्यौपानेज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि म नगर कार्य समिति सदस्य मिना कुमारी तामाङज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुना कुमारी, माफ गर्नुहोला, मैले यहाँ वडा सदस्यहरू पनि पुरा देखिरहेको छुइनँ, यो के भएको नि, यहाँ जवाबदेही हुनुपर्ने हुन्छ आज। त्यसै वडा सदस्य लासाङ दोर्जे तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य तीर्था कुमारी मोहराज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी म वडा सदस्य शङ्कर राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र वडा सचिव शिव सताक्षी नगरपालिका वडा नम्बर 3 को वडा सचिव विनिशा बास्कोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले हामी सार्वजनिक सुनवाईमा छौँ। सार्वजनिक सुनवाईको मुख्य अंश भनेको वडाले वर्षभरि गरेको कार्यक्रमहरूलाई सार्वजनिक गर्ने हो कि यो नेपाल सरकारको कानुन अनुसार वर्षमा 3 पटक गर्नुपर्ने हुन्छ कि वडा सदस्य, वडा जनप्रतिनिधिहरूले जनताप्रति कतिको उत्तरदायी छ भन्ने विषयमा यो सार्वजनिक सुनवाईले चासो राख्ने विषय भएको कारणले पनि आजको कार्यक्रम महत्त्वपूर्ण छ। म तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्ण उपस्थिति महानुभावहरूको लागि एकपटक गडगडाहट तालीले स्वागत गरिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्दछु। अहिले हामी लाइभमा छौँ। लाइभमा हामी यो लगभग 10 जना जति पत्रकारहरू यहाँ तपाईँहरूको वडा नम्बर 3 मा उपस्थित भएका छौँ र जसअनुसार म झापा न्युज टिभीबाट डायमन्ड कार्कीजी हुनुहुन्छ, सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। सिजजिल खबरबाट किशोर राई हुनुहुन्छ, म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। भूगोल नेटवर्कबाट ताङसाङ गगन हुनुहुन्छ, म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। 87 प्रेस क्लबबाट विष्णु श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। र 87 दर्शनबाट नारायण शिवाकोटी हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। 87 खबर.कमबाट गोविन्द वागुन हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। त्यसै गरी 87 साप्ताहिकबाट भीम तामाङ हुनुहुन्छ, सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। 87 खबर पत्रिकाबाट रोम मगर हुनुहुन्छ, रोम मगरलाई सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। र नयाँ खबर अनलाइनका कुमार गौतम हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। आज यो कार्यक्रम वडाको लागि धेरै स्पेसल कार्यक्रम हो। म अब हामीले वडा कार्यालयले दिएको निम्तोलाई स्वीकार गरेर आउनुहुने राजनीतिक दलका सम्पूर्ण म व्यक्तित्वहरूलाई म यहाँ अगाडि नै आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस सभापति शिव सताक्षी नगरपालिका वडा नम्बर 3 को धर्मराज सुवेदीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धर्मराज सुवेदी उहाँ नभए पनि ताली चाहिँ बजाइदिउँ। प्रतिनिधि हुनुहुन्छ भने प्रतिनिधिमा आएर आइदिनु हुन अनुरोध गरेँ मैले नेपाली काङ्ग्रेसको तर्फबाट। त्यसै गरी नेकपा एमालेको तर्फबाट अध्यक्ष शिव सताक्षी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष बमबहादुर कार्कीज्यूलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रबाट शिव सताक्षी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजु सेरेङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष गुणराज लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि राजु फुयलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डेरराज फुयल, उहाँ चाहिँ डेरराज फुयल हुनुहुँदो रहेछ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। मैले के चाहिँ यहाँ पत्रकारहरूले के चाहिँ महसुस गर्यो भने यहाँ प्रतिपक्ष रहेन रहेछ भन्ने बुझ्यो, किनभने आज महत्त्वपूर्ण दिन थियो। शिवसताक्षी नगरपालिका वडा नम्बर 3 ले वर्षभरि गरेको काममा सबैले चित्त बुझाएको छ भन्ने पनि हामीले बुझ्यौँ। अब म एउटा नियम पढेर सुनाउँछु। नियम चाहिँ यस प्रकार रहेको छ। जिज्ञासाकर्ताले प्रश्न कसलाई गरेको हो नाम तोकेर जिज्ञासा राख्नुपर्नेछ, पहिलो। दोस्रो, प्रश्नकर्ताले प्रश्न दोहोरिने गरी प्रश्न गर्न पाइने छैन, बुझ्यो नि हैन? तेस्रो, व्यक्तिगत आँच आउने खालको जिज्ञासाहरू कुनै पनि राख्न पाइने छैन। चौथो, प्रश्नकर्ताले एकपटकदेखि प्रश्न दोहोर्याउन पाइने छैन। एकै पटकमा जतिवटा प्रश्न छ तपाईँले गर्न सक्नुहुनेछ। र म यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि र त्योभन्दा पहिला राष्ट्रगान गाउँ होला, भाइले राष्ट्रगान तयारी गरिदिनु हुन गरेँ। स्वागत गर्ने क्रममा म नगर कार्य समिति सदस्य मीना कुमारी तामाङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। मुना कुमारी। अनि पहिला भाषण स्वागत गरिहाल्नु, तयारी हुने गर्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो यस 3 नम्बर वार्डको सार्वजनिक सुनाइमा अध्यक्षता ग्रहण गरिरहनुहुने हाम्रो शिवसताक्षी 3 को वार्ड अध्यक्षज्यू र हाम्रो वार्ड सदस्यज्यूहरू, वार्ड सचिवज्यू र हाम्रो विभिन्न वार्डबाट आउनुहुने सम्पूर्ण पार्टी प्रतिनिधि, शिक्षक गुरुहरू र हाम्रो 3 नम्बरवासीहरू, आमा बुवाहरू र सम्पूर्ण पत्रकारमा मेरो तर्फबाट र नगरकै तर्फबाट म नमन भन्न चाहन्छु। आज हाम्रो यस वार्डको सार्वजनिक सुनाइ हुँदै गर्दा हामीले हिजो त पारिवारिक बजारमा गर्दै गर्दा उपस्थिति भव्य र सभ्य रहेको थियो। अघि उहाँले पत्रकारज्यूले भन्दै गर्दा सायद हाम्रो 3 नम्बरवासीहरू सन्तुष्ट रहेर पो हो कि आज उपस्थिति कम भएको। तैपनि हाम्रो आज हामी ग्रामीण भेगतिरको अथवा हाम्रो गाउँतिर हामी किसानीहरू मात्रै छौँ, त्यसले पनि हो उपस्थिति कम भएको। तैपनि हामी असारको दिन नभनिकन हामी उपस्थित रहेको छौँ। उहाँहरू सम्पूर्णमा स्वागत भन्दै स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म राष्ट्रगान तयारी भएको जानकारी गराउँदै सम्पूर्ण राष्ट्रलाई एकपटक सम्झेर राष्ट्रगानमा उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। SAPTAHIK खबर तपाईँले टाइप गर्नु भने लाइभ देख्नुहुनेछ र यो फेसबुक पेज हो हाम्रो यो भिजुअल कार्यक्रम अन्तर्गत यो हामीले सञ्चालन गर्दै आएका छौँ। हामीसँग अनलाइन पनि छ र छापा पत्रिका पनि हामी सञ्चालन गरिरहेका छौँ। र अब म पार्टी प्रतिनिधिहरूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रबाट जङ्ग राईज्यूलाई म स्टेजमै आएर अतिथि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतै आइदिनुहोस् न, तपाईँहरूलाई पनि सोध्न सक्छ जनताले। त्यसै गरी नेपाली काङ्ग्रेसबाट सुभाष सापकोटा प्रतिनिधिज्यू, तपाईँ यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भीम दाईले यहाँ बोलाइरहेछ पूर्व माईले। र अन्य पार्टी प्रतिनिधिहरू आउनु भएपछि म आसन ग्रहण गराउनु हुने गर्नेछु। र सबैभन्दा पहिला म पञ्जीका अन्तर्गत पर्ने, माफ गर्नुहोला, हामीले उद्घाटन बिर्सेछ, यो शिवशताक्षी नगरपालिकाको सार्वजनिक सुनवाई उद्घाटन गरिदिनु हुनको लागि हाम्रा आजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष शिवशताक्षी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू भास्कर न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शिवशताक्षी नगरपालिका 3 नम्बर वडा कार्यालय, कोशी प्रदेश, नेपाल। सार्वजनिक सुनवाई कार्यक्रम 2082 असार 12 गते बिहिबार। सहजीकरण 87 साप्ताहिक खबर पत्रिका शिवशताक्षी 8 झिलझिले झापा। यो सार्वजनिक सुनवाई कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। म सबै पत्रकारज्यूहरूलाई अब कार्यक्रम ठ्याक्कै हामी नेर पुगेको कारणले गर्दा सबै तयारी भइदिन अनुरोध गर्दै म यस शिवशताक्षी नगरपालिका वडा नम्बर 3 का वडा सचिव विनिशा बास्कोटाज्यूलाई यो वर्षभरि भए गरेका पञ्जीका अन्तर्गत पर्ने सम्पूर्ण गतिविधिहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आर्थिक वर्ष 081-82 का लागि साउन 1 गतेदेखि 11 गतेसम्म भएका पञ्जीकरण सम्बन्धी विवरणहरू म यहाँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जन्म दर्ता अन्तर्गत पुरुषहरू 65वटा दर्ता हुन आएको रहेछ, महिला 63 जना, जम्मा 125 जना र मृत्यु दर्ताको लागि पुरुष 27 जना, महिला 19 जना गरी जम्मा 46 जना। विवाह दर्ताका लागि 66 जना आउनु भएको रहेछ। त्यसै गरी बसाइसराई दर्ता अन्तर्गत दर्ता भए उता अरू वडाबाट आउनुहुनेहरू 38 परिवार हुनुहुने रहेछ। यसै गरी यस वडाबाट अन्यत्र जानुहुने सङ्ख्या 28 गरी जम्मा 75 जना चाहिँ यहाँनिर देखियो। सम्बन्ध विच्छेद चाहिँ यहाँबाट 9 जनाको भएको जानकारी गराउन चाहन्छु। केही छ हजुरहरूलाई पञ्जीकरण सम्बन्धी क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ।
माइक दिनु प्रश्न हालिदिनुपर्छ।
सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक भत्ताको लागि चाहिँ 448 जना चौथो त्रैमासिकमा हुनुहुने रहेछ। त्यसै गरी ज्येष्ठ नागरिक दलित अन्तर्गत 11 जना जम्मा हुनुहुन्छ अहिले भत्ता खाइरहनु भएको। एकल महिलाको हकमा चाहिँ 33 जना अहिले भत्ता खाइरहनु भएको छ। त्यसै गरी विधवाको हकमा चाहिँ 79 जना हुनुहुन्छ। त्यसै गरी पूर्ण अपाङ्गता भत्ताको लागि 11 जना हुनुहुन्छ। त्यसै गरी अति अशक्तता अपाङ्गता भत्ताको लागि 21 जना यहाँ दर्ता भएको देखिन्छ। त्यसै गरी दलित बालबालिका अन्तर्गत 20 जनाले चाहिँ यहाँ गएर दलित भत्ता खाइरहनु भएको छ। जम्मा चाहिँ 623 जना चाहिँ सामाजिक सुरक्षा भत्ता वडा नम्बर 3 बाट खाइरहनु भएको छ।
धन्यवाद। यस विषयमा तपाईँहरूलाई कुनै प्रतिक्रियाहरू छ भने तपाईँलाई हामी यहाँबाट चिट दिन्छौँ, लेखेर पनि भन्न सक्नुहुन्छ, उठेर हात उठाएर पनि भन्न सक्नुहुनेछ। केही पनि छैन भने तपाईँले अनुमोदन गरिदिनु हुन पनि अनुरोध गर्दछु ताली बजाएर। ल, यो पञ्जिका सम्बन्धीको एउटा च्याप्टर क्लोज भइसकेको छ। यहाँ कुनै प्रतिक्रिया पनि आएन। म सचिवज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमको ठ्याक्कै बिटमा पुगेको छु र म वडाध्यक्ष श्री भास्कर न्यौपानेज्यूलाई आफ्नो वार्षिक गतिविधि प्रतिवेदन पेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यो आज हाम्रो 81-82 को वार्षिक आय विवरणहरू म पेश गर्न चाहँदैछु। आदरणीय वडावासीज्यूहरू, वडा सदस्यज्यूहरू, तपाईँ माझ म यस शिवशताक्षी नगरपालिका वार्ड नम्बर 3 को संक्षिप्त जानकारी प्रस्तुत गर्न चाहन्छु। साथै आर्थिक वर्ष 2081-82 मा यस वडाबाट सम्पन्न गरिएका कामहरूको प्रतिवेदन वडा अध्यक्षको मार्फतबाट पेश गर्न चाहन्छु। झापाको शिवशताक्षी नगरपालिका धार्मिक पर्यटक हिसाबले अत्यन्तै धेरै सम्भावना बोकेको नगरपालिका हो। निर्माणाधीन पूर्वाधारहरू एसियन हाइवे जोडिएको यस नगरपालिकामा भौतिक रूपमा तराई क्षेत्र पर्छ। जसअनुसार शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 र 11 एसियन हाइवे उत्तर समेत पर्छ भने कन्काई नदी पूर्व शिवशताक्षी नगरपालिका 10 र 7 पर्छ। अन्य सम्पूर्ण वार्डहरू एसियन हाइवे दक्षिण पर्छन्। राज्य पुनः संरचना हुँदा चारवटा गाविस समीकरण भई शिवशताक्षी नगरपालिकाको रूपमा भएको हो। जसअनुसार 87 धाम, सिकबन्ज, धरामपुर र पाँचगाछी गाविस मिलेर नगरपालिका पुनः संरचना निर्माण भएको छ। हालको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 3 साबिक धरामपुर गाविस अन्तर्गतमा रहेको छ। विक्रम सम्वत 2068 को जनगणना तथ्याङ्क अनुसार शिवशताक्षी नगरपालिका वार्ड नम्बर 3 को जनसङ्ख्या 4148 रहेको छ। यस वडाको मुख्य व्यापार केन्द्र रूपमा पाराबारी बजार निकै पुरानो बजार हो, जसको यस वडाका अधिकांश वडावासीहरू दैनिक उपभोग्य वस्तुहरू साथै विभिन्न आवश्यकताहरू पुरा गर्ने कार्य ठूलो भइरहेको देखिएको छ। शिवशताक्षी नगरपालिकाको दक्षिण भेगमा रहेको यस वडामा मिश्रित जात जातिहरूको बसोबास भएको छ। त्यस्तै गरी यस वडामा श्री भानु माध्यमिक विद्यालय, श्री पाथिबारा प्राथमिक विद्यालय र श्री शान्ति निमावि विद्यालय छन्।
यस्तै गरी यस वडामा दुर्गा मन्दिर, शिव पञ्चायन मन्दिर, गुम्बा रहेका छन्। यस्तै गरी विभिन्न जात जाति धर्म संस्कृति प्रवर्धनका लागि वडाले सिलिङ बजेट संस्कृति उन्नतिका लागि रकम विनियोजित गरेको छ। यस कार्यक्रमहरू गरिएको छ। यस्तै गरी वडाले भौतिक पूर्वाधार, बाटोघाटो, पुल, पुलेसो, कलबोर्ड निर्माण साथै शैक्षिक, सामग्री, सामाजिक तथा सांस्कृतिक गतिविधिहरू समेत रकम विनियोजित गरिएको छ। गरी सम्पन्न गरिएको विकास गतिविधिहरू सम्पन्न गरिएको छ। यी सबै सिलिङ बजेटहरूको गतिविधि आम वडावासी माझ प्रस्तुत गर्न चाहन्छु। हाम्रो आर्थिक वर्ष 2081-82 को सिलिङ बजेटहरू म हजुरमाझ प्रस्तुत गर्न चाहन्छु। वार्ड नम्बर 3 का चालु आर्थिक वर्ष सामाजिक विकासतर्फ म जाँदैछु। दलित क्षमता विकास कार्यक्रमको लागि हामीहरूले 50,000 रुपियाँ वडा सिलिङ बजेट विनियोजित गरेका थियौँ। यो 50,000 गरिएको थियो। त्यस्तै गरी भानु माध्यमिक विद्यालयमा एसई दिने विद्यार्थीहरूको लागि कोचिङ क्लासको लागि हामीहरूले 2 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ। त्यस्तै गरी शिवशताक्षी नगरपालिका वार्ड नम्बर 3 मा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि वडाको सिलिङ बजेट 50,000 विनियोजित गरिएको थियो। त्यस्तै गरी महिलाका लागि तीज विशेष कार्यक्रम, यो हामीहरूले तीज विशेष कार्यक्रम छुट्याएका थियौँ। यो तीज विशेष कार्यक्रम चाहिँ कार्यक्रम संशोधन भएर यहाँ वडावासी आमा दिदीबहिनीहरूले यो कार्यक्रम भन्दा हामीहरूले के गरौँ, यो कार्यक्रमलाई चाहिँ हामीहरूले परिवर्तन गरेर यहाँको अति विपन्न परिवारलाई हामी सहयोग गर्छौँ भन्नुभएको थियो र त्यो कार्यक्रम हामीहरूले संशोधन गरेर रानी गाउँले नामले परिचित एक घरमा हामीहरूले वडाको तर्फबाट 50,000 त्यहाँ जस्ता पाताहरू, सिमेन्टहरू के के खरिद गरेका थियौँ। त्यस्तै गरी वडा खेलकुद मार्फत हामीहरूले 2 लाख रुपियाँ सिलिङ बजेट विनियोजित गरेका थियौँ। यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यस्तै गरी बालबालिकाहरूको लागि वडा बाल सञ्जालहरूको लागि कार्यक्रम हामीले योजना राखेका थियौँ। त्यसको लागि 25,000 थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी वडा स्काउटको लागि 25,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी हामीहरूले पाथिभेरा प्राविको लागि शैक्षिक सुधार अनुदानको लागि हामीहरूले 50,000 रुपियाँ विद्यालयलाई विनियोजित गरेका थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी शान्ति मावि शैक्षिक सुधार कार्यक्रमको लागि हामीहरूले 1,50,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो कार्यक्रम पनि सम्पन्न भइरहेको छ। त्यस्तै गरी किराँत याक्खा चुम्लुङ कार्यक्रमको लागि 50,000 रुपियाँ बजेट विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी किराँत राई यायोखाको लागि कार्यक्रम हामीहरूले 50,000 रुपियाँ छुट्याएका थियौँ, त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी दुर्गा मन्दिर संस्कृति प्रवर्धनको लागि 25,000 रुपियाँ हामीहरूले विनियोजित गरेका थियौँ। यो पैसा चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीहरूले यो अगाडिदेखि नै दुर्गा मन्दिर भनेको यो 3 नम्बरको नभइकन बजार व्यवस्थापन मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यू पनि हुनुहुन्छ, यो चाहिँ हामीहरूले माङ्लाबारीलाई र पाराबारीलाई मौलो पूजाको लागि हामीहरूले दुर्गा मन्दिरको लागि बजेट विनियोजित गरिएको हो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। मनासा देवी पूजा कार्यक्रम सन्थाल जातिको लागि हामीहरूले मेलाको लागि 1 लाख रुपियाँ बजेट विनियोजित गरिएको थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी लोपुल्लु जात सन्थाल जातिहरूको वेशभूषा खरिदको लागि त्यो हामीहरूलाई तिहार दसैँमा नाचको लागि उहाँहरूले कपडा छैन भन्नुभएको थियो, त्यसको लागि हामीहरूले 50,000 रुपियाँ विनियोजित गरेको थियौँ, पनि सम्पन्न भएको छ। यस्तै गरी शिव पञ्चायन मन्दिर नौबती बाजा सिक्नको लागि भनेर 1 लाख रुपियाँ वडाले विनियोजित गरेको थियो, उहाँहरूले बाजा पनि सिकिराख्नु भएको छ, अहिले उहाँहरूलाई पनि यो कार्यक्रम सम्पन्न भएको छ। सत्य कला सत्य भाषा कला तथा संस्कृति प्रवर्धन कार्यक्रम यो हामीहरूको शनिबार कार्यक्रम हुँदैछ। यो पनि कार्यक्रम हाम्रो सम्झौता भयो अरे कार्यक्रम शनिबार हुँदैछ, 14 गते हुँदैछ। सोनाम लोसारको कार्यक्रम यो पनि सम्पन्न भइसकेको छ। आयुर्वेद औषधि खरिद वितरण गाउँ घर क्लिनिक भन्नेको यो हाम्रो चाहिँ महिनाको 27 गते, प्रत्येक महिनाको 27 गते यहाँबाट आयुर्वेद डाक्टरहरू आउनुहुन्छ र यो हामीहरूलाई यहाँ दिइराख्नु भएको छ। यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी वडामा रहेका अपाङ्ग भएका व्यक्तिहरूलाई पौष्टिक आहार वितरण कार्यक्रम 50,000 यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी विपन्न घर परिवारलाई मृत्यु संस्कार समवेदना स्वरूप वालले 5-5 हजार रुपियाँ सम्बोधन गरिरहेको छ। त्यो पनि हाम्रो यो 2 लाख रुपियाँ थियो, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। सुत्केरीहरूलाई पोषण कार्यक्रम 1 केजी घिउ, आँटा, 1 केजी अनार जुस र 1 केजी हर्लिक्स यो 1.5 लाख रुपियाँ राखिएको थियो। यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासनतर्फ म जाँदैछु। सार्वजनिक सुनवाई कार्यक्रम 50,000 यो पनि कार्यक्रम सम्पन्न भएको छ। आज यो कार्यक्रम हामीहरूले यो सतासी न्युजलाई दिएको छौँ। त्यस्तै जनप्रतिनिधि कर्मचारी अध्ययन रोपन अवलोकन भ्रमण यो यहाँका वडा प्रतिनिधिहरू हामीहरू गएका थियौँ, यो हामीहरूको पनि यो कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्च 50,000 यो चाहिँ हाम्रो पत्रकारज्यूहरू आउनुहुन्छ, कति कति उहाँहरूले आएर हामीहरूका वडाका गतिविधिहरू विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। त्यो सूचना हामीहरूले सम्पन्न सकेका छौँ, विनियोजित गरेका थियौँ। यो जम्मा कुल रकम 20,50,000 रुपियाँ थियो, यो सम्पूर्ण सकिएको छ। पुँजीगत तर्फ पूर्वाधार विकास वडा कार्यालय वरिपरि अधुरो क्यान्टिन मर्मत, यो जुन हामी यहाँ बसेका छौँ यो अधुरो क्यान्टिन चाहिँ यसलाई हामीहरूले मर्मत गरेका थियौँ, यसलाई बनाउनको लागि लागेको थियो 1,00,000 2,50,000, यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै यो अलिनो लिम्बूको घर पूर्व धनबहादुर रसाइलीको घरसम्म जोड्ने बाटो मर्मत 75,000, यो पनि सकिएको छ। देउमान उदय देउमानको घर जाने बाटो 1,50,000, यो पनि सकिएको छ। कल्याण न्यौपानेको घर दक्षिण रिङ रोड जोड्ने बाटो यो 1,50,000, यो पनि सकिएको छ। गीता श्रेष्ठको घर हुँदै दीपक श्रेष्ठको घर जाने बाटो 1 लाख, यो पनि सकिएको छ। यस्तै चन्द्र कणेरियाको घर पूर्व टेकराज राईको घर जोड्ने बाटो ग्राभेल 2 लाख, यो पनि सम्पन्न भएको छ। जन्तरे चोक पूर्व सन्त लिम्बूको घर जोड्ने बाटोमा कलपोट, यो कलपोटलाई मर्मत गर्नुपर्ने थियो, यो पनि कार्यक्रम सकिएको छ। यस्तै गरी जयकुमार राईको घर पूर्व विनोद समालको घर पुग्ने बाटो सडक बाटो मर्मत, यसको लागि 1 लाख रुपियाँ छुट्याएको थियो, यो कार्यक्रम पनि सकिएको छ। पदमबहादुर कार्कीको घर उत्तर माक्लुके डाँडोसम्म जोड्ने बाटो 1 लाख, यो पनि सकिएको छ। अनि मानसिंह लकान्द्रीको घर दक्षिण माया तामाङको घरसम्म जोड्ने बाटो 2,50,000, यो पनि सकिएको छ। रूपा खनालको घर पश्चिम हेमसागर आचार्यको घर जोड्ने बाटो 1 लाख, यो पनि कार्यक्रम सकिएको छ।
आर्थिक विनियोजन भनेको तपाईँहरूले
राजकुमार तामाङको घर दक्षिण श्याम कुमार नेम्बाङको घर हुँदै सन्तोष नेम्बाङको घर उत्तर हुँदै आधारभूत स्वास्थ्य केन्द्र जाने बाटो 3 लाख, यो पनि काम सम्पन्न भइएको छ।
कति खर्च गर्यो भनेर चाहिँ यहाँबाट चाहिँ प्रत्यक्ष।
लक्ष्मी दङ्गालको घर दक्षिण बलबहादुर श्रेष्ठको सम्म जोड्ने बाटो पनि यो 1,50,000, यो पनि काम सम्पन्न भएको छ। लामी डाँडेको घर पूर्व ज्योति चोक जोड्ने बाटो जोड्ने खन्ने बाटो ग्राभल गर्ने अनि खन्नु पनि पर्ने थियो, यो रकम 2 लाख थियो, यो पनि काम सम्पन्न गरिएको छ। शुक्रराज लिम्बूको घर उत्तर जीवन पन्थाको घरसम्म जोड्ने बाटो ग्राभेल 1,25,000, यो पनि काम सम्पन्न भएको छ। शिवालय मन्दिर उत्तर डाँडागाउँ दुवैतर्फ बाटो खनी ट्र्याक खन्ने यो 2 लाख रुपियाँ थियो, त्यो यो कार्यक्रम पनि यो काम पनि सम्पन्न भएको छ। शिवालय मन्दिर पश्चिम गौली माइलाको घरसम्म पुग्ने सडक 50,000, यो पनि काम सम्पन्न भएको छ। हंसमती लप्सङको घर छेउ बक्स कलपोट 1,50,000 र नगरले यो 1,50,000 र 3 लाख रुपियाँ छ, यो बनाएको हाम्रो कलपोट, यो पनि काम सम्पन्न भएको छ। वडाभित्र आवश्यक ठाउँहरूका लागि हेमपाइप खरिद यो 4 लाख रुपियाँ थियो। यो 4 लाख रुपियाँको हेमपाइप खरिद गरेर अस्ति हामीहरूले ल्याएका छौँ। यो पनि काम सम्पन्न भएको छ।
वडा नम्बर 3 कार्यालयमा सार्वजनिक चाहिँ
विद्युत तार कार्यक्रम विद्युत प्राधिकरणसँग दमकसँग साझेदारी यो 2 लाख रुपियाँ थियो। यो अब हामीहरूले सम्झौता गरेका छौँ।
यसो भइरहेको
यो आज भोलि नै उहाँहरूले आएर पाराबारीको र पाराबारी बाहिर रहेका पोलहरू छन् यिनीहरूलाई सार्नको लागि 2 लाख रुपियाँ छुट्याएको थियो।
वडा अध्यक्ष
यो कार्यक्रम चाहिँ हुन बाँकी छ।
हेर्दै गर्नुहोला।
अनि पाराबारी बजारमा ढलका लागि ढकन निर्माण भनेको थियो। यो कार्यक्रम पाराबारी बजारमा गरिएको थियो। यो कार्यक्रम 2 लाखको थियो। यो योजना यो पनि सम्पन्न भएको छ। आधारभूत स्वास्थ्य पूर्व नाला खन्ने, यो नाला खन्ने काम प्रधानमन्त्री स्वरोजगारका मान्छेहरूले खाम्न लागेका थियौँ। यो कार्यक्रम संशोधन गरेर 50,000 यो ग्राभेल गरिएको छ। वडा क्षेत्रभित्र भौतिक संरचना निर्माण 1 लाख। यो वडामा भित्र खाल्टाहरू थिए, निकै खाल्टा खुल्टीहरू थिए, यिनीहरूलाई पुरेर माटो लिएर हामीहरूले यो पुरेका छौँ। यो 1 लाख रुपियाँ यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा विपद व्यवस्थापन यो 3 लाख रुपियाँ थियो। हाम्रो वार्डमा रहेको 3 लाख रुपियाँ, यो 3 लाख रुपियाँले चाहिँ अब वार्डमा हिजो इन्जिनियर साहब आउनुभएको थियो, उहाँहरूलाई हामीहरूले इस्टिमेट गर्न लागेका थियौँ। वार्ड सदस्यज्यूहरू दुवैजना जानुभएको थियो। उहाँहरूले वार्डभित्र रहेका खाल्टाखुल्टी जहाँ जहाँ समस्या छन् त्यसको लागि 3 लाख रुपियाँ छुट्याएको थियो। यो कार्य सम्झौता भएको छ। यो कार्यक्रम सम्पन्न हुन बाँकी छ। त्यस्तै जम्मा कुल जम्मा हामीहरूको यो तपाईँको सुशासनतिर 39,50,000 रुपियाँ छ भने कुल जम्मा रकम हाम्रो वडा सिलिङ बजेट 60 लाख हो। यो 60 लाख रुपियाँ मैले हजुरसँग यहाँ सबै योजनाहरू सबै मैले अहिले भएका कार्यक्रमहरू भएका कुरा मैले हजुरहरूसँग समक्ष अवगत गराएँ र यहाँ भएका कुराहरू हामीहरूको सकिए। केही गुनासाहरू हामीबाट ए ल अर्को कुरो हाम्रो राजस्व उठेको, हाम्रो राजस्व थियो।
प्रत्यक्ष कुनै
यो राजस्व हाम्रो सम्पत्ति कर हामीहरूले तिरेको सम्पत्ति कर हामीहरूले यहाँ तिरेका थियौँ। सम्पत्ति करबाट हाम्रो 7,91,302 रुपियाँ चाहिँ हाम्रो सम्पत्ति कर उठेको छ। त्यस्तै गरी भूमिकर मालपोतबाट, मालपोत हामी मालपोत तिर्छौँ। यहाँ हामीहरूको जम्मा जम्मी मालपोत तिराई चाहिँ 13,460 रुपियाँ मालपोत उठेको छ। त्यस्तै बालकर हाम्रो जम्मा भनेको 30 आजसम्मको भनेको मैले यो उठेको कर चाहिँ मैले आजसम्मको उठेको करको डाटा हिजोसम्मको उठेको करको डाटा राखेको। बाल कर हाम्रो 30,000 रुपियाँ उठेको छ बाल कर। अन्य प्रशासनिक सेवा शुल्क जम्मा 5,975 रुपियाँ छ भने सिफारिस दस्तुर भनेको 4,19,096 रुपियाँ रहेको छ। व्यक्तिगत घटना दर्ता दस्तुर हाम्रो उठेको छ 1,46,150 रुपियाँ छ भने अन्य दस्तुरबाट उठेको छ 1,31,560 रुपियाँ छ। व्यवसाय करबाट उठेको छ हाम्रो 56,175 रुपियाँ छ भने जम्मा कुल भनेको 15,93,718 रुपियाँ रहेको छ। यस्तै गरी म तपाईँको अब हाम्रो आर्थिक वर्ष 81 82 83 को सङ्घीय बजेटबाट प्राप्त योजनाहरू हजुरमा पेश गर्न चाहन्छु। हाम्रो सङ्घीयमा सरकारबाट सङ्घीय सरकार सहरी विकास मन्त्रालयबाट 3 करोड रुपियाँ विनियोजित भएको छ। त्यो हाम्रो लिङ रोडको लागि पर मन्दिर टोलबाट देवदूत चोकसम्मको जानको लागि कालोपत्रको लागि छुट्टिएको छ। त्यस्तै गरी सङ्घीय सरकारबाट सङ्घीय सरकार सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 5.5 करोड रुपियाँ विनियोजित भएको छ। यो ठेक्का लागिरहेको छ। ठेक्का पनि जनताको तटबन्धनबाट काम भएको छ, ठेक्का लागिरहेको छ। यो ठेक्का 1 वर्षसम्मको हुँदो रहेछ। अहिले 1 करोड 60 लाखको चाहिँ काम सम्पन्न भएको छ, अरू ठेक्का लागिरहेको छ। त्यस्तै सङ्घीय स्वास्थ्य मन्त्रालय मार्फत आधारभूत स्वास्थ्य केन्द्र, हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्रको लागि स्वास्थ्य मन्त्रालयबाट 39 लाख रुपियाँ विनियोजित भएको छ।
आह्वान गर्न चाहन्छु। सहयोग गर्नु।
त्यस्तै सङ्घीय सामाजिक मन्त्रालय महिला सशक्तिकरण नेपालबाट सामुदायिक भवनको लागि 25 लाख रुपियाँ विनियोजित भएको छ।
यो सामुदायिक भवन यहाँनिर एकजना होमगाई सर भनेर हामीहरूले परिचित हुन्छौँ, उहाँहरूका दाजुभाइहरूले दिनुभएको थियो 2 कट्ठा माटो त्यहाँनिर बनिँदैछ। त्यस्तै गरी सङ्घीय सामाजिक मन्त्रालयबाट महिला सशक्तिकरणबाट भनेको थियो, यो लेखाइमा भएछ। चुरे मधेस तराईबाट सरकारबाट डुडामारी खोलामा 25 लाख र लेलिया खोलामा 20 लाख रुपियाँ बजेट विनियोजित गरिएको छ। त्यस्तै गरी प्रदेश सरकारबाट प्राप्त योजनाहरू भानु मामी पाराबारीमा खेल मैदान निर्माणको लागि 11 लाख रुपियाँ रहेको छ भने पाराबारी बजार पश्चिम कमल खोलामा मुक्तिघाटको लागि 10 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै हाम्रो शिवसताक्षी 3 मा रहेको एउटा गुम्बा साङ्गा छैलिङ गुम्बामा प्रदेश सरकारबाट 20 लाख रुपियाँ विनियोजित भएको छ भने हाम्रो ज्येष्ठ नागरिक भवनको लागि घेराबाराको लागि 5 लाख रुपियाँ विनियोजित भएको छ। यस्तै हाम्रो नगरबाट हाम्रो आउने काम छ, आउने कार्य भइरहेको छ। हाम्रो अहिले नगर अधिवेशन सकिएको छैन, उहाँको बजेट चाहिँ अब अलिक पछाडि आउनेछ। म नगरको बजेट आउने बेलामा हजुरहरूसँग भोलि देखिनेछ। म त्यो कुरा राख्दै नगरको चाहिँ सकिएको छैन, हाम्रो नगरको अधिवेशन नसकिएको कारणले गर्दा नगरको बजेटको चाहिँ कति छ भनेर म हजुरहरूसँग भन्न सकेको छुइनँ। हाम्रो भोलि शुक्रबार फेरि अधिवेशन नगर र सभा नै छ, नगरसभामा जानु छ। नगरको बजेट आएपछि हामी सबैले जानकारी सामाजिक सञ्जालबाट पनि जानकारी गराउँछु भन्दै मेरा कुराहरू यी अन्त गर्दै केही गुनासो हामीबाट, केही गुनासो जनप्रतिनिधिबाट, केही गुनासो कर्मचारीबाट, केही गुनासो छ भने हामीहरूले तपाईँहरूको गुनासो कुनै रिस राग नराखी तपाईँहरूले हामीहरूलाई साँच्ची नै मौका दिनुहुन्छ भन्ने राखेर कुनै तपाईँहरूका गुनासोहरूलाई हामी पूर्वाग्रह ग्रह कुनै नराखिकन हामीहरूले साँच्ची नै बाटो रहेछ, हामी कहीँ गलत छौँ भने गलत दिने ठाउँबाट बच्न यो गलत भएको रहेछ भनेर दिनुहोस्, साँच्ची नै ठाउँहरू हामीहरूलाई दिनुहोस् भन्दै मेरा कुरा यी अन्त गर्दछु र उठेका सवालको जवाब दिनेछु भन्दै मेरा कुरा यी अन्त गर्दै हस् त नमस्कार।
धन्यवाद वडाध्यक्षज्यू। उहाँले बेली विस्तार लाएर सम्पूर्ण वडाको गतिविधिहरू 2081-82 को गतिविधिहरू तपाईँ समक्ष प्रस्तुत गरेर बस्नुभएको छ। अब म यो फ्लोर, यो जुन अहिलेको सार्वजनिक सुन्नाइलाई म अझै राम्रो बनाउनको लागि यो समय फ्लोरलाई म प्रदान गर्न चाहन्छु। मैले अघि के अरे नियमहरू पढेर सुनाइसकेको छु, त्यसअनुसार तपाईँहरू गरिदिनु हुन, हात उठाएर नाम भनेर भनिदिनु हुन अनुरोध गर्दछु। तपाईँको समक्ष क्यामेराहरू डुलिरहनेछन्। धन्यवाद।
कोही हुनुहुन्छ भने आफ्नो मनमा लागेको कुरा हात उठाएर माइक्रोफोन माग्न सक्नुहुनेछ।
छैन भने अनुमोदन गरिदिनु। एउटा हात उठ्यो, ल हजुरको नाम पनि भनिदिनुहोस्। प्रश्न कसलाई सोधेको त्यो प्रश्न पनि सोधेको व्यक्तिलाई तपाईँले भनिदिनु सक्नुहुन्छ।
मेरो नाम हेमसागर आचार्य। म धेरै लामो त कुरा सोध्दिनँ र भन्नु पनि त्यति छैन। अब एउटा कुरा चाहिँ मलाई भन्न रहर लाग्यो, हामी उपभोक्ताले कुनै कार्यक्रम गर्नु पर्यो भने योजनाको सार्वजनिक बोर्ड राख भनेर नगरपालिकाले तङ गर्छ, तर यहाँ चाहिँ अब यस्ता ठुला ठुला कार्यक्रम, यस्तो के अरे यो सबै पत्रकार क्यामेरा सबै भएका ठाउँमा चाहिँ यस्तो चाहिँ राख्नु पर्दो रहेनछ। यो कति पैसाको हो, के हो, के केमा खर्च हुन्छ, यो हामीले जनताले सार्वजनिक सुनवाईमा त यस्तो पनि थाहा पाउनु पर्ने होइन र। अब यो चाहिँ मैले विशेष गरेर जो सञ्चालक छ, जसले जिम्मा लिएको छ, उसले गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अरूले त जिम्मा लगाएको, जिम्मा लगाउनेले चाहिँ आफ्नो भाँडोको साँचो पोकै नखोलिकन कार्यक्रम गरे जस्तो लाग्यो। धन्यवाद।
यो प्रश्नको जवाब चाहिँ मैले नै दिनुपर्ने भयो। यो तपाईँको शिवसताक्षी नगरपालिका वडा नम्बर 1 ले सार्वजनिक गरेको जुन किताब छ, किताबमा सार्वजनिक सुनवाई गर्ने भनेर 50,000 छुट्याइएको छ, विनियोजन गरिएको छ। वास्तवमा यो कार्यक्रम वर्षमा 3 पटक गर्नुपर्ने कानुनी प्रावधान छ। प्रत्येक चौमासिकमा जनताले यो वडामा भएको गतिविधिहरू बुझ्ने अधिकार जनताको हो, त्यो सुनाउनु पर्ने हुन्छ वडाले। तर अहिले चाहिँ वडाहरूले यो सार्वजनिक सुनवाई गर्दैन। त्यो नगर्नु भनेको हामीलाई फाइदा, जनतालाई फाइदा नहुनु हो। किनभने गतिविधिहरू त बराबर वडाले सुनाउनु पर्छ नि त जनतालाई। अब यो किताबमा तपाईँको लेखिएको यो कुनै योजना होइन, यो सरकारले तोकेको गर्नै पर्ने कार्यक्रम भएकोले हामीले गरेको। तपाईँले देख्नुहुँदैछ हाम्रो संरचनाहरू, यहाँ पत्रकारहरू 10 जना आएको छौँ। अरू कार्यक्रममा 10 जना पत्रकार आएको थियो तपाईँको सार्वजनिक कार्यक्रममा, सबै आफ्नो आफ्नो च्यानलको हो यो। तपाईँ भरे तपाईँले बोलेको कुरा 10वटा च्यानलमा सुन्नुहुन्छ। म स्वयं 87 खबर पत्रिकाको सम्पादक हुँ। म 4वटा 5वटा पत्रिकामा काम गर्छु। अब तपाईँलाई त्यो 50,000 धेर भयो भने अहिले खाजा खाएर जानु सक्नुहुनेछ। धन्यवाद।
अरू कोही क्वेसन प्रश्न राख्नुहुने?
नमस्कार, म मनोज लामिछाने बस्नेत, शिव सतासी 3 कारबाही। अब क्वेसनै गर्नुपर्दा धेरै क्वेसन होला, क्वेसन गर्न पनि अप्ठ्यारो लागेको छ। जति मान्छे छन् त्योभन्दा पनि क्यामेरा छ। जब शिव सतासी 3 को जनसङ्ख्या कति हुनुपर्ने र कति छैन, कति उपस्थित हुनुपर्ने, पहिले यो कुराको उत्तर पाउँ। अब पत्रकार महोदयबाट पाउने हो कि अध्यक्षज्यू उत्तर पाउनु पर्ने हो? पहिलो नम्बर यो भयो होइन। दोस्रो नम्बर 50,000को सार्वजनिक सुनवाई भन्ने सुन्दैछु। के यो चारचोटि गर्दा 12,500को मात्रै हो कि 50,000को कार्यक्रम यति नै मात्रै हुन्छ? यो पनि बुझ्न पाऊँ। दोस्रो भयो। अनि सार्वजनिक सुनवाई गर्दा एउटा प्रतिवेदन पनि दिन नपुगेको हो, यो पैसाले हो कि हामीले नै प्रतिवेदन छापेर ल्याइदिनु पर्ने हो कि यो कसले मूल्याङ्कन गर्नुपर्ने हो? यसको ध्यान जाओस्। प्रत्येकचोटि यो आइरहेछ। अनि अध्यक्षज्यूले अघि कुरा गर्नुभएको थियो 2 लाख मृत्युपछि 5,000 दिने गर्ने छ भन्ने भएको थियो। 40 जना नै यो वार्डबाट मरेर 2 लाख वितरण भइया हो कि 2 लाख चाहिँ कसरी पुरा भयो भन्ने कुरो यो पनि बुझ्न पाएदेखि हुन्थ्यो। एउटा प्रतिलिपि सुद्धा दिन नसकेपछि हामीले क्वेसन गर्ने ठाउँै छैन। यो कसलाई उत्तर दिने? यो लजास्पद कुरो सार्वजनिक गरे जस्तो मात्रै काम नगरौँ, बरु कार्यक्रमै नगरिकन सिधै 50,000 झ्याम्पाएर पठाइदिए भइगयो नि। यो एउटा दिएर के गर्नुहुन्छ अहिले आएर अन्तिममा आएर नाटक नगरे हुन्छ नि कि। अनि अध्यक्षज्यूलाई अर्को क्वेसन, टेकराज राईको घर जोड्ने बाटोमा 2 लाख रुपियाँ भनेको छ, जम्मा 100 मिटर बाटो होला, त्यसमा 2 लाख रुपियाँ पुरापुरी भयो कि भएन भनेर मैले बुझ्न खोजेँ। अनि एक टिपर गिटीलाई कति पर्छ र 1 लाखमा कति झर्छ भनेर पनि यो बुझ्न पाएदेखि हुन्थ्यो। यी प्रत्येक बाटोमा यस्ता धेरै छन्, सबैको बाटो जोडेर ल्याउनु भने सबैको बाटोमा आउँछन्। अनि मालपोतको रकम पोहोर कति उठेको थियो र यसपालि 13,000 मात्रै भन्नुभएको छ, कति उठ्नु पर्ने हो र 13,000 मात्रै हो, यो पनि जानकारी पाउँ। अनि शिव सतासी 3 नम्बर वार्डले सहकारीको विषयमा अहिले के गर्दैछ? सहकारी प्रकरणको विषयमा सभासदको छोराले सहकारी ठगेर हिँड्ने, यस विषयमा न्यून भएर बस्ने कि हाम्रो माननीयज्यूका छोराहरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि वास्तै नगर्ने हो कि अनि सर्वसाधारणलाई चाहिँ लगेर जेल हाल्ने हो कि, यो विषय अलिकति गम्भीर रूपले खोजोस् र पत्रकार महोदयहरूले पनि यो विषयलाई उठाउने हो कि डिलिट गर्ने हो, यो पनि जानकारी पाइयोस्। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो
यो भएन, यो पुरै चाहियो, यो भएन, यस्तो पुरै चाहियो, यस्तो चाहिएन, यस्तो हुँदैन, यस्तो हुँदैन,
यो भनेको उहाँहरूले दिने हो कि?
यो हुँदैन, यस्तो हुँदैन, यस्तो
म हजुरहरूलाई अहिले उठेको जवाब दिन चाहन्छु।
बाटो हाम्रो 9वटा बाटा थिए, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यो 9वटा बाटो चाहिँ हामीहरूले कोटेसन मार्फत नगरबाट कोटेसन मार्फत लगाएको हो। यो जुन टेकराज राईको घर जोड्ने बाटो भन्ने हो, त्यो 2 लाखको थियो। त्यस्तै गरी अब यो बाटो कुन भन्नुहुन्छ भने यो हाम्रो यी गोपाल श्रेष्ठको घरदेखि ओर्तिर आउने बाटोलाई हालिएको थिएन, त्यो बाटोलाई हामीहरूले हाल्नुपर्ने भएकोले अब त्यो कोटेसन मार्फत त्यहाँको धेर भएको काम अरू बाटोमा लगेर हालिएको छ। त्यस्तै त्यस्तै गरेको छ। यो नगरबाट कोटेसन मार्फतै लागेको कार्यक्रम हो, वार्डले लगाएको कार्यक्रम होइन, यो जुन योजना होइन। र अर्को कुरो सहकारी, हजुर यो सिलिङ बजेटमा पर्छ।
बजेटमा पर्छ कि पर्दैन? यो सिलिङ बजेटमा पर्छ कि पर्दैन?
सिलिङ बजेट मार्फत त्यो पनि कार्यविधि हुन्छ। कार्यविधिको आधारले नगरले लागेको हुन्छ। नगरमा वार्डको हाम्रो इन्जिनियर हुनुहुन्छ, उहाँले आएर हेरेर हामीहरूले पनि यहाँका जनप्रतिनिधिहरू बसेर पुग्यो पुगेन भनेर गर्दा हामीले पटक पटक सोधेका थियौँ। मन्दिप माझी भन्ने हाम्रो नगरको यहाँको वार्डको इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले पटक राखेर सोधेर गऱ्यौँ। अझै उहाँहरूलाई पनि उहाँको नम्बर दिन सक्छौँ। हामी प्राविधिक परिनौँ, उहाँहरूलाई पुग्यो कि पुगेन भनेर हामीहरूलाई पनि चित्त बुझेको थिएन, पुग्यो कि पुगेन भनेर पटक पटक सोद्धा इस्टिमेटभन्दा बढी भएको छ भन्नुभयो। म यो कुरा गर्न चाहन्छु। त्यस्तै सहकारी कुरा गर्नुभयो। सहकारी भनेको यो प्रत्यक्ष अदालतसम्म पुगेको व्यक्ति हो, यो वार्डभन्दा माथिको निकायसम्म गएको कुरा हो। यसमा हामीहरूले सांसद होस् जोसुकै होस्, यो अदालतमा पुगेको कुरो अदालतले नै फैसला गर्छ। यो हामीतिर यो कुरो चाहिँ जवाफ नमागेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। ल धन्यवाद। अरू केही छ भने भन्नु।
एउटा क्वेसन थपेँ ल मैले यहीँबाट। यो अहिले बनिएको यो पाँचगाछी धरमपुर चोकदेखि पाँचगाछी जोड्ने सडक खण्ड यो पास भइसक्यो, बाँकी नै
हाम्रो कालो पत्रे, यो कालो पत्रे त सकिसकेको, पास भइसक्यो।
कालोपत्रे। अनि यो बाटो पुरा भइसकेको छैन त, भत्किरहेको छ त। कमल खोलादेखि ओर्तिर पुरै भत्किरहेको छ त, यसमा के हुन्छ?
अब त्यसो भने अहिले देखिएको छैन, यो आज थाहा पाइयो। यसलाई लगेर ठेकदारलाई बोलाएर यो हामी ठेकदारलाई बोलाएर हामी यो काम गर्न लाउँछौँ।
पुरै भत्किरहेको छ। यो धरमपुर चोकदेखि पाँचगाछी हुँदै कुनबिहार जाने सडक खण्ड बनिसकेको एक महिना नभइकन भत्किसकेको छ। यसलाई ध्यान कसको जाने? शिव सदस्य 3मा पर्छ यो।
यो अब हाम्रै जाने हो, यो देखिएको थिएन। अब यसलाई हामी तुरन्त गर्न लाएर अहिले हामीहरूले ठेकदारलाई बोलाएर हामी कुरा गर्छौँ। त र अर्को कुरा तपाईँ मृत्यु संस्कारको कुरा गर्नुभयो। मृत्यु संस्कारको पैसा कति के रहेको छ त्यो चाहिँ हाम्रो पञ्जीका अधिकारीलाई बाट लिनुहोस्।
मालपोतको विषय,
होइन, पञ्जीकरणको
मालपोतको पनि जानकारी पाउँ होला,
मालपोतको चाहिँ हाम्रो अरू कर्मचारीले भन्नुहुन्छ।
जसले भए पनि जानकारी पाउन।
ए हुन्छ। मृत्यु संस्कारमा चाहिँ हाम्रो 2 लाख रुपियाँ छुट्याएको थियो। अघिल्लो आर्थिक वर्षमा चाहिँ नपुगेको हाम्रो कति 5-6 जना कतिजना हुनुहुन्थ्यो, उहाँहरूले पनि यसैबाट पाउनु भएको हो। र अहिले पनि 2-3 जना हुनुहुन्छ जसको नाम लेखेर राखेको छ, उहाँहरूलाई पुगेको छैन। अरू 40 जनालाई हामीले वितरण गरिसकेको छ 2 लाख बराबर 5,000को दरले।
भनेपछि 40 जनाभन्दा माथि मृत्युवरण गर्नुभयो
हजुर हजुर, नपुगेको अवस्था छ त्यो रकमले चाहिँ।
हो, त्यो त बुझ्नु भएन। 40 जना
अघिल्लो आर्थिक वर्षमा नपुगेकोलाई हामीले त्यसलाई पनि दिएको छौँ। अरू केही छ?
मैले अघि नै के अनुरोध गरेको थिएँ भने प्रश्नकर्ताले एकैपटक 20वटा पनि गर्नु पाइयो, तर घरिघरि उठेर चाहिँ नगरौँ भन्ने अघि नियम हामीले बाँधेका थियौँ।
मालपोतको चाहिँ के हो
त्यो नियम उल्लङ्घन भयो कि जस्तो लागेको छ मलाई।
भनेपछि यो यस्तो बार्दा चाहिँ भने हामीले क्वेसन गर्दा चाहिँ नहुने,
हाम्रो मालपोत टोली कर्मचारीले यस विषयमा चाहिँ भनिदिनुहुन्छ होला।
प्रतिवेदन यस्तो बार्दा चाहिँ भने हामीले क्वेसन गर्दा चाहिँ नहुने,
तपाईँको किताब हेर्नु पाउनुहुनेछ, तपाईँको अधिकारको कुरो त्यो।
मेरो किताब मेरो घरमा गएर हेर्नुपर्ने।
तपाईँ कार्यालय आएर कहाँ गएर नगरपालिका गएर हेर्नुहोस्।
सार्वजनिक सुनाइमा पाउनुपर्ने प्रतिवेदन हो कि घरमा पाउनुपर्ने?
तपाईँले व्यक्तिगत रूपमा त्यो रिस उठेर त्यो गर्नु पाउनुहुन्न।
व्यक्तिगतमा होइन सर, होइन सर।
तपाईँको किताबमा छ, किताबमा उल्लेख भएको कुरो हेर्न सक्नुहुनेछ।
योभन्दा अघिल्लोचोटि सार्वजनिक सुनाइ मजाले जति पेजको छ त्यति पेज सबै उपस्थितिलाई पाइन्थ्यो। आज के यो अन्तिममा त्यो पनि भन्दा एक पन्नाको यो हेरेर नहेर्नेको लायकै छैन।
तपाईँ लिएर जानुहोस् न त यहाँबाट,
यो कस्तो खालको जवाफ दिनुहुन्छ सर तपाईँ?
लिएर जानुहोस् न त यहाँबाट।
सबैलाई बाँड्नुहोस् भनेको, मैले लान्छु भनेको होइन, सबैले हेर्ने भनेको। मैले मेरो सर, मैले घरमा सिरानी लाएर सुत्न मागेको होइन सर,
होइन होइन, हामीले बाँडेको छैन। तपाईँले व्यक्तिगत रूपमा तपाईँलाई केही रिस लाग्छ भने बेग्लै कुरो हो, होइन?
रिस छैन सर। माननीय सम्पादकज्यूसँग मलाई कुनै रिस राखेको छैन, तर व्यवस्थित हुनु पर्यो।
अब
50,000ले कि पुगेन, त्यति मात्रै भन्न खोजेको मैले।
पुगेन होइन त हिसाब किताब गर्नुहोस्, गरेर उब्रेको लानुहोस् न तपाईँ।
यस्तो जवाफ चाहिँ नदिनु होला पत्रकारज्यूले।
त्यही हो, किन त्यसरी रिसाउनुहुन्छ तपाईँ? पत्रकारसँग रिसाएर तपाईँलाई के फाइदा छ?
दिनुपर्ने यस्तै हो।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ भने आउनुहोस्।
म एउटा सानो प्रश्न राख्छु। नमस्कार सञ्चालक समितिज्यू, र म एउटा छोटो जिज्ञासा राख्न चाहन्छु। यो बाटोघाटो सबै 2 लाख र 4 लाख 10 लाख र 25 लाखको कुरो गर्छन्। यहाँ तलतिरपट्टि भित्रीपट्टि मेरै घर छेउमा 3-4 वटा अटो सिटी पल्टेर कतिपय घाइते भइसके। त्यो चाहिँ यो समितिले किन हेर्न चाहेको छैन? हाम्रो यहाँ समितिज्यूहरू त्यही बाटो हिँड्नुहुन्छ, घरिघरि लडेर खुट्टा बटार्न खोज्नुहुन्छ, तर अझै पनि हेर्न सक्नुभएको छैन। के हो यो? सिरानलाई मात्रै बजेट आउँछ, पुछार चाहिँ हेर्दै नहेर्ने। ल लास्टमा यही छ मेरो अनुरोध। धन्यवाद।
धन्यवाद। तपाईँले म यो जवाब दिइहाल्नु हुनको लागि वडा अध्यक्षज्यूले माइक्रोफोन दिएँ।
धन्यवाद दाजु। अहिले मैले भनेको थिएँ, अहिले हिजो मात्रै वडा सदस्यज्यूहरू जानुभएको छ। अहिले वडाको सिलिङ बजेट त्यो चाहिँ यो के भन्छ हाम्रो विपदको बजेटबाट यी खाल्टा पुरपारको लागि छुट्याएको छ। कहाँनिर छ उहाँहरूले पनि हेर्नुभयो होला, छैन भने पनि अझै गएर हेर्छौँ र पुर्ने बाचा गर्दै हजुरसँग बिदा माग्छु।
मेरो जिज्ञासा चाहिँ एउटै मात्रै छ है।
ल हजुर, जिज्ञासा हुनेहरू आउनुहोस्।
मेरो अरू के छैन, म
मुख्य
दुई पहिलाको पालोमा पनि राखिएको त्यो कुरा, त्यो गुम्बाको दक्षिणपट्टिको दक्षिणपट्टि जाने बाटोलाई सिँगारी हुनेसम्म भएको बाटो हुनाले त्यसलाई चाहिँ ग्राभल होस् भनेर राखेको र एक जोडी हेम पाइप, यो दुईटा कुराहरू कमजोरी भइरहेको छ, अहिलेसम्म पाइएको छैन।
बाङ्गो
यी कुरा पाउन सकोस् भन्ने मेरो धारणा हो। र गुम्बाको पनि त्यहाँ यसो अलिक राम्रो होस्, गुम्बालाई पनि केही यसो उहाँले अब सालिनै केही बजेट छुट्याएर दिने गरेको छ। अब यो बाजूको पनि के कस्तो छुट्याउने हो यो वार्ड समितिले त्यसको तयार गरिदिन्छ।
सिँगारी खोला लड्न आँटेको भन्नु न।
सिँगारी खोला त अब नगरपालिकाले हेर्ने कुरामा मैले आफ्नो व्यक्तिगत पनि थियो र त्यहाँ सामाजिक त्यो पुलको छेउमा दुईपट्टि नै तपाईँको त्यसलाई चाहिँ ढुङ्गाको जाली हाल्नुपर्छ भनेर मैले के अरे मेयर साहबले कुरा राखेको, बोरा लाउने अहिले जाली हाल्नु नसकिने भयो भन्नुहुन्थ्यो, त्यही बोरा पनि पसेको छैन। भत्किएर जाँदा अलि दिनमा गाडी हिँड्नु बन्द होला, त्यही जानकारी गराउँछु उहाँहरूलाई है। र अरू कुराहरू अब बाँकी वार्ड भेलामा बाँकी कुराहरू आउला। हस् त,
धन्यवाद।
हस्।
धन्यवाद हाम्रो पूर्णबहादुर दुङ हजुरबा। हामीहरूले हाम्रा रहेका वार्डमा रहेका चाँडा दर्ता भएका सङ्घ संस्थाहरू छन्, हाम्रा मठ मन्दिरहरू छन्। हामीहरूले वडा समितिको अस्ति आजभन्दा 3 दिन अगाडि बसेको बैठकले, नगरसभा हुनुभन्दा अघिल्लो दिनको बैठकले हामीहरूले यिनीहरूलाई सम्बोधन गरेका छौँ, राखिसकेका छौँ। र अब गुम्बा जाने बाटोलाई पनि त्यता र हेमपाइप अलिक अहिले पाएनछ। हामी कहीँबाट सम्बोधन गर्छौँ, त्यो हेमपाइपको पनि सम्बोधन गर्छौँ र गुम्बाहरूलाई चाहिँ हामीहरूले सम्बोधन गरिसकेका छौँ। योजना यो आर्थिक वर्ष 82-83 को लागि पनि समावेश गरेका छौँ। हवस् त, धन्यवाद।
अरू कोही हुनुहुन्छ फ्लोरमा? तपाईँहरू खुलेर आज आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब त्यो 48 जना नहुनु त हाम्रो कुरो होइन, हामीले प्रचार प्रचार त व्यापक गरेको हो। हामीले फेसबुक पेजमा हाल्यौँ, आफ्नो अनलाइन खबरमा हाल्यौँ, पत्रिकामा हाल्यौँ, अनि त्यो पनि नभएर हामीले के अरे कुदायौँ 3-4 घन्टासम्म। त्यसो गर्दा पनि नआउने आउनुहुन्न भने त पत्रकारको गल्ती होइन होला, त्यो त आफ्नै गल्ती हो।
ल अब त्यसो भए अब तपाईँहरूको जिज्ञासाको जवाफ पनि तपाईँले पाउनुभएको छ। अब यो कार्यक्रमलाई बिट मार्नतिर लाग्छु। एकपटक सबैले ताली बजाएर यो कार्यक्रम सम्पन्न भएको अनुरोध गर्न चाहन्छु। र अब यहाँ दलका प्रतिनिधिज्यूहरूलाई पनि बोलाइएको थियो। अब तपाईँहरू जनप्रतिनिधिहरू पनि तपाईँहरू समक्ष हुनुहुन्छ, कर्मचारी तपाईँहरू समक्ष हुनुहुन्छ। यो कार्यक्रम चाहिँ अरू वडाहरूमा चाहिँ कोठामै बसेर पत्रकारहरू यसरी बोलाएर चाहिँ आफ्नो कुरा अध्यक्षले जनप्रतिनिधिले खुरुखुरु राखेर सक्ने गर्छ, किनभने लाइभ पनि भएको छ। भोलि भरेदेखि सुरु सुरु के अरे तपाईँहरूको मोबाइल पनि आउन सक्छ, आउँछ। त्यसैले यो कार्यक्रम चाहिँ हामीले चाहिँ राम्रै खालको कार्यक्रम गर्ने भन्ने हेतुले हामी आएका थियौँ। त्यसमा पनि कम्प्लेन आयो। उहाँहरूको अधिकार हो त्यो गर्ने, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा म वडा सदस्य मध्येबाट एकजना जसले पनि बोल्नुहोस् न।
र यहाँ एउटा अनलाइनमा मेसेज आएको छ, जो चाहिँ सुरज प्रधान हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ, मेरो नि छ कुरा शिवशताक्षी 2 भन्नुभएको छ। सर, यो यसको एन्सर चाहिँ म आफै दिन चाहेँ, किनकि यो अहिले सुरज सर हजुरले जुन मेसेज पठाउनु भएको छ धेरै धेरै धन्यवाद। र यो चाहिँ एक्ज्याक्टली हाम्रो शिवशताक्षी वडा नम्बर 3 को कार्यक्रम भइरहेको छ। यदि वडा नम्बर 3 को तपाईँ हुनुहुन्छ र तपाईँतिर केही समस्या छ भने हजुरले पोख्न पाउनुहुन्छ। धन्यवाद।
धन्यवाद। दुई नम्बरको होइन उहाँ? म वडा सदस्यको तर्फबाट शङ्कर राईज्यूलाई आफ्नो केही विचार राखिदिनुको लागि अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रमका यस सार्वजनिक कार्यक्रमका सञ्चालक सतासी साप्ताहिक पत्रिकाका सम्पादक सेलिङ केसीज्यू, यस सार्वजनिक कार्यक्रमका अध्यक्षता गर्नुहुने यसै वडाका अध्यक्ष भास्कर न्यौपानेज्यू, कार्यक्रमका विशिष्ट अतिथि शिवशताक्षी नगरपालिकाका कार्यपालिका सदस्य मुना तामाङज्यू, वडा सदस्य दया लासाङ तामाङ तीर्थ महराज्यू, यस कार्यक्रमका यसै कार्यालयका सचिव विनिशा बास्कोटाज्यू लगायत राजनैतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित विभिन्न विद्यालयका प्रतिनिधिज्यू, आम वडावासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। वास्तवमै पनि आजको दिन हामीले 81-82 को सार्वजनिक कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। यसमा हामीले सतासी पत्रिकालाई यस कार्यक्रमको सम्पादनका निम्ति हामीले उहाँहरूलाई जिम्मा दिएका थियौँ र यस कार्यक्रमका निम्ति यस वडावासीहरूमा सामाजिक सञ्जाल मार्फत हिजो माइकिङको मार्फत पनि हामीले सबैजना वडावासीहरूको घर घरमा यस सूचना पुगोस् भन्नका निम्ति म आफै पनि त्यस समाचार सम्पादन गर्दै म आफै पनि हिँडेका थिएँ। तर आज दुःख लाग्छ, आज हाम्रो यस वडा कार्यालयमा हाम्रा एक वर्षभरि हामीले यस वार्डका जिम्मेवार, हामी यस वार्डका जिम्मेवार, यस वडा कार्यालयका वडा समितिले गरेका बनाएका कार्यक्रम, गरेका पूर्वाधारका विषयहरू, यहाँ भएका सामाजिक विषयहरू, यहाँ भएका शिक्षा स्वास्थ्यका बारेमा हामीले बनाएका नीति कार्यक्रम योजनाहरू के कस्तो गरियो त्यसको समीक्षाको आजको दिन यस वडावासीहरू अलिक कमै न्यून हुन सक्छ। यस समयको पनि अहिले त्यस्तै छ, असारको महिना छ, अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि पनि उहाँहरू समावेश हुन नसक्नु भएको हुनसक्छ। तैपनि हामीले फेरि पनि 82-83 को कार्यक्रम योजनाहरू अब तत्कालै बनाउने तर्खरमा छौँ। यहाँहरूले हामीले बनाउँदै गरेका कार्यक्रमहरूमा केही छुटफुट हुनसक्छ, यहाँहरूको अमूल्य सुझाव सल्लाहहरूको हामीलाई आवश्यकता परेको हुनाले हामीले केही कामहरू गर्दै जाँदाखेरि केही गलतहरू केही अलिकति गर्न सकिरहेका छैनौँ भने यहाँहरूले हामीलाई सच्याउँदै यहाँहरूले हामीलाई मार्गनिर्देशन दिनुहुन्छ भन्ने अपेक्षाका साथ यस कार्यक्रम गरिएका थियो। र यस कार्यक्रममा आफ्ना गुनासाहरू, आफ्ना सुझाव सल्लाहहरू राख्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै यस कार्यक्रमको सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शङ्कर राईज्यू। अब म आफ्नो विचार राखिदिन गर्नका लागि नेकपा माओवादी केन्द्रका गङ्गा राईज्यूलाई, जङ्ग राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो शिव 87 वार्ड नम्बर 3 ले आयोजना गरेको यो सार्वजनिक सुनाइ अथवा 87 साप्ताहिक खबर पत्रिकाले आयोजना गरेको यो सार्वजनिक सुनाइमा मेरो पनि दुई शब्द राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो एउटा गम्भीर एउटा महत्त्वपूर्ण कुरा हो र जति वर्षभरि गरेको आय व्यय र योजनाहरू हाम्रो कसरी भयो भनेर जनता सामु गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा सबैभन्दा ठुलो र महत्त्वपूर्ण पाटो म मान्दछु। यति भन्दै यहाँहरू आयोजक समिति र वाडाका समितिका पदाधिकारीहरू, हाम्रो वाडा अध्यक्ष, वाडा सदस्यहरू र सबैलाई शुभकामना दिँदै आउनुभएका हाम्रा आमा बुवाहरू सबैजना पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो मेरो दुई शब्द यहीँ समाप्छु। धन्यवाद।
धन्यवाद सर। अनलाइनबाट एउटा मेसेज आएको छ, सुमित्रा श्रेष्ठ, उहाँले भन्नुभएको छ, धेरै धेरै राम्रो यो सार्वजनिक सुनवाई कार्यक्रम गरेको धेरै राम्रो हो। अब बजेट सबैलाई र हामीलाई पनि पुग्ने गरी हाल्नुहोला भनेर सुमित्रा श्रेष्ठज्यूले भन्नुभएको छ। अध्यक्षलाई यो अनलाइन के अरे ऊ लाइभ भएकोले अध्यक्षले भनिदिनु होला केही।
हाम्रो अहिले अनलाइनबाट हाम्रा सुमित्रा श्रेष्ठले क्वेसन राखिरहनु भएको छ। ठिकै छ, सकेसम्म हजुरहरू आएर यहीँ नै प्रश्न गरिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। त्यही पनि हामीहरूले हजुरहरूका समस्याहरू समाधान गर्नेछौँ। हाम्रो सुमित्रा श्रेष्ठले भन्नुभएको कुरालाई हामी समावेश गर्नेछौँ। धन्यवाद।
अब यहाँ कार्यक्रम सक्नु आँट्यो। सुरज प्रधानज्यूले पनि यहाँ एउटा प्रश्न जिज्ञासा राख्नुभएको छ। म कमल खोलाको होम पाइपको कुरा गरेको हो सर, मैले भास्कर सरलाई पनि कुरा राखेको थिएँ त भन्दै हुनुहुन्छ।
धन्यवाद भाइ, मैले त्यो कुरा थाहा पाएँ। त्यो कन्काई नहरले त्यो हेमपाइप ल्याएको हो। त्यो हेमपाइप चाहिँ पर लालबहादुर कन्दङ्बाको घरदेखि पछाडि जानको लागि उहाँहरूको बाटो रहेन रहेछ। कन्काई नहरको अध्यक्ष त्यतिखेर पनि अध्यक्ष कमल भण्डारी हुनुहुन्थ्यो। उहाँसँग सहकार्य गरेर र होम कार्कीसँग सहकार्य गरेर उस होम कार्कीको घरदेखि ओहोरतिरपट्टि त्यो नहरको कल्पे निकालिएको थियो। त्यो हेमपाइप लगेर त्यहाँ लगाइयो। त्यसले त्यहाँ अहिले कन्काई नहरले फेरि कलपट बनाएको छ र त्यहाँनिर भाइले भन्न खोजेको त्यो हेमपाइपले भएन होला, ठुलो हेमपाइप चाहिन्छ भन्न खोजेको थियो होला। त्यसलाई पनि हामी समावेश गर्नेछौँ। हस् त, धन्यवाद।
एकजना साथी हात उठाउँदै हुन्छ, उहाँलाई माइक दिनुहोस् त। कार्यक्रममा सकेको थियो तर पनि उहाँलाई एउटा।
धन्यवाद। वास्तवमा कुरो मैले भन्न खोजेको चाहिँ त्यस्तो अप्ठ्यारो पनि छैन, राम्रै कुरो गरेको थिएँ। एकचोटि नगर सभामा हाम्रो ऋषि धमला सर आउनु भएको थियो, त्यतिखेर मैले कुरा राखेको थिएँ शिव सतासी नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 5 जोडिने बलेनी खोलामा पुल लाउने कुरा राखेको थिएँ। त्यो कुरालाई चाहिँ सांसदहरूबाट पनि कुरा भएको छ, राख्ने हो यसलाई पुलको लागि चाहिँ नगरबाटै सुरु गर्ने भन्ने कुरा सुनिएको थियो। तर अहिले बिचमा त फेसबुकतिर हेर्दाखेरि चाहिँ झोलुङ्गे पुल आउने भन्ने कुरालाई चाहिँ अलिकति मनमा मलाई अफसोस भएको कारणले वार्ड अध्यक्षज्यूले पनि यो विषयलाई चाहिँ एकचोटि नगरमा कुरा राखिदिनु अनुरोध गर्दै र यसमा फेरि अर्को कुरो के छ भने यो आजभोलिको समयमा मलको अलि आवश्यक पर्यो। यो मललाई उपलब्ध गर्नुमा वडा अध्यक्षजीले कहीँ पहल गर्दा हुन्छ कि हुन त तपाईँभन्दा अलिक माथिकै कुरो हो कि यो, यदि हुन्छ भने यो कुरालाई पनि पहल राखिदिनु होला, मलको धेरै अभाव भएको छ भन्दै मेरो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद गोपाल दाई। यो हाम्रो पनेनी र पारी स्यालमारा जोड्ने ठाउँमा डिपिआर गरिसकेको थियो। यसपालि माननीयज्यू हाम्रो प्रदेश सांसद माननीयज्यू राधाकृष्णज्यूको पहलमा त्यहाँनिर चाहिँ त्यहाँका जनताहरूले ओहोरदोहोर गर्न कठिनाइ भयो, ठुलो पुल बनाउनको लागि समस्या हुने भयो, पैसा राज्यको पैसाले पुगेन भनेर उहाँकै पहलमा तपाईँले त्यहाँनिर 25 लाख रुपियाँ अघि हामीहरूले टिप्न पनि भुलेछौँ, त्यसमा क्षमा चाहन्छौँ, कुरा उठाइदिनु भयो। र त्यो आएको छ, 25 लाख रुपियाँ आएको छ। त्यो चाहिँ हामीहरूलाई सहजीकरण जानको लागि सहजीकरण गर्ने अलिक मासतिर चाहिँ डिपिआर भएको छ। हाम्रो वार्ड सदस्यज्यूहरू सबैजनाले गएर हेर्नुभएको छ र तल्लो भेगबाट आउनुभएको मान्छे दाईहरू, हाम्रो प्रेम दाईहरूले पनि देख्नुभयो जस्तो लाग्छ। डिपिआर गरेर त्यहाँनिर खाल्टो खनिवरी सिमेन्टी ढलाइ भएर निकालेको थियो, त्यो भयो। मल चाहिँ हामीहरूले पनि नगरपालिकामा पटक पटक कुरा उठाइरहेको छौँ। यो नगरले पनि उठाएको कुरा नगरलाई पनि नसुनिदिएको हो कि नगरदेखि माथिल्लो निकायले हामीहरूले कुरा चाहिँ उठाएका छौँ। अझै पनि अब जोरदार साथ कुरा उठाउनेछौँ भन्दै मेरो कुरा यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब म कार्यक्रम अन्तर्गत
ल्याएको थियो र युरिया ए के अरे उसको हुनुहुन्छ रासापाका पनि हुनुहुन्छ एकजना बोल्ने।
अब म नेकपा एमालेको प्रतिनिधिको तर्फबाट प्रकाश सापकोटाज्यूलाई, सुभाष सापकोटाज्यूलाई म आफ्नो नेपाली काङ्ग्रेस, नेकपा एमालेको चाहिँ आउनुभएको रहेछ, नेपाली काङ्ग्रेसका सुभाष सापकोटाज्यूलाई।
ए नेपालका
धन्यवाद पत्रकारज्यू।
यता सुन्नु, गणेश
शिवसतासी नगरपालिका वार्ड नम्बर 3 कार्यालय सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित यस वार्डका वार्ड अध्यक्षज्यू, जनप्रतिनिधि सबै जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण जन सहभागितामा रहनुहुने यहाँका जनताहरू, म यो सार्वजनिक सुनवाई धेरै वर्ष अगाडिदेखि हेरिरहेको छु।
मगाई उहाँलाई नेपालको एमालेबाट दिनुपर्छ गणेश मगाई रासपाबाट यो छ नि रासपाबाट सरोज लामिछाने
म पनि सार्वजनिक सुनवाईमा आइराखेको पनि छु र आजको सार्वजनिक सुनवाई समयको अभाव अथवा मानिसहरूमा चाहिँ साँच्चै चित्तबुझ्दो कार्यक्रम भएको हो कि भन्ने पनि यहाँ अघि पत्रकारले भन्नुभयो।
तपाईँहरूको गुणराज।
त्यही भएर पनि मानिसहरूले अब पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि विकास मलाई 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 यहाँ मेरो भएन उता भएन भनेर धेरै मान्छेहरू आउने गर्दै हुनुहुन्थ्यो। अघि एकजना हाम्रो तल्लो भेगबाट उहाँ प्रेम कार्की चाहिँ आउनुभयो, खाल्टा छन् मेरोमा, पर्तेर गाडी पल्ट्यो भने त्यो हामीले पनि देखाएको छौँ, हामीले धेरैचोटि कुराहरू राखेका छौँ। यहाँ भएका चाहिँ गतिविधिको बारेमा हामीले गरेका अगाडिको 81-82मा भएका योजनाहरूमा के कस्ता कामहरू भए, त्यो कामहरू कस्तो तरिकाले भएको छ, 100% भएको छ कि छैन, स्तर युक्त भएको छ कि छैन, त्यो विषयलाई हामी सबैले हेर्ने हो। हामी जनता पनि उत्तरदायी बन्ने हो। जनप्रतिनिधिलाई मात्र र ठेकेदारलाई मात्र जिम्मा दिएर चाहिँ हाम्रो विकासका कार्यक्रमहरू अघि बढ्छन् जस्तो मलाई लाग्दैन। उपयुक्त कार्यक्रमहरू हामी आफैले सचेत बन्नुपर्छ, जनता पनि चनाखो बन्नुपर्ने हुन्छ। विकासको कार्यक्रम हेर्दै जाँदा यो सार्वजनिक सुनवाईमा यहाँ मैले भन्नै पर्दाखेरि म अलिक तलबाट प्रतिनिधित्व गर्छु। यो तल्लो भेगमा 3 नम्बर वार्डको साबिक 3 नम्बर वार्ड टोल नम्बर 3 को दक्षिण र 1 नम्बर टोलको उत्तरतिर त्यहाँ विकासहरूको कार्यक्रम अलिक पछि परिरहेछ। हुन नभएको होइन, त्यहाँ सानातिना ग्राभेलहरू भइरहेछ, त्यहाँ आपतमा परेका मान्छेहरूलाई बाटो हिँड्न हिजो चाहिँ साइकलबाट चाहिँ स्कुल आउन नसक्ने ठाउँहरूमा ग्राभेलहरू भएकै छ, बाटा विकासका निर्माणहरू भएकै छन्। तर पनि त्यस ठाउँलाई अलिक विशेष त्यहाँ खोलाधारहरू बढी छ, त्यहाँका जनताहरू उपभोक्ता अझ मैले त विशेष गरेर के भन्ने गरेको छु भने आधारभूत स्वास्थ्यबाट यो एउटा रिङ रोड लगभग यो हाम्रो कमल खोला छेउनेरी गिरीको घरनेरी जोडिन्छ, यसलाई चाहिँ राम्रोसँगले स्तर उन्नत गर्न सकियो भने त्यो भेगका जनताहरूलाई वार्ड कार्यालयसम्म आउन र त्यहाँ भएका जनताहरूलाई कृषि, मेन कुरो कृषिको बजारमा चाहिँ हाम्रो गाडीहरू धान उत्पादन हामी गर्छौँ बर्खाको समयमा, के भनिदिन्छन् व्यापारीले भने तेरोमा गाडी जाँदैन, ट्रक जाँदैन, हामी धान उठाइँदैनौँ। किसानले काम गर्ने अधिकांश किसान, अनि उसको धान नउठेपछि उसले वर्षभरि गरेको मेहनत त्यति खेर जाने भयो अथवा कौडीको भाउमा बेच्नुपर्ने भयो। यसले गर्दाखेरि भित्री बाटाहरूलाई स्तर उन्नत गरेर त्यहाँका बाटाहरू, पुल पुलेसा, कलभर्टहरूलाई चाहिँ मजबुत बनाइयोस्। आउने दिनहरूमा यस्ता कार्यक्रमलाई सम्बोधन गरियोस्। विकासहरू क्रमशः हुने गर्दछन्। विकासलाई अलिकति प्राथमिकताको आधारमा जहाँ पिछडिएको छ त्यहाँ बढी प्राथमिकता दियोस् भन्दै आगामी दिनहरूमा यो सार्वजनिक सुनवाई चाहिँ व्यापक जनसहभागिता होस् भन्ने कामना राख्दै मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
अनलाइनबाट
धन्यवाद सर। भन्नुहोस् त।
आएको छ र सर्वप्रथम त यो भन्न चाहे अनलाइनबाट जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ, यो अन्तिम दुईटा क्वेसनलाई मात्रै हामीले राख्नेछौँ, किनकि हाम्रो कार्यक्रम सकिसकेको छ। यहाँ एकजना मिलन तामाङज्यूले क्वेसन गर्नुभएको छ, यो जोगी गाउँको बाटोको बजेट छुट्टिन्छ छुट्टिन्छ भन्ने चाहिँ कुरा सुन्या हो पहिलेदेखि, तर छुटिएन। यो पृष्ठ सरको घर अलिकति नाजुक भएको अवस्थाले भन्नुभएको छ एउटा भने। अर्को क्वेसन जिज्ञासा राख्नुभएको छ चक्र फुयलज्यूले, सार्वजनिक सुनवाई हुने कुरा केही समय अघिदेखि मात्रै थाहा पाइयो। विगतका कमजोरीको कुराहरू गर्नभन्दा अब बन्ने बजेट चाहिँ दिगो विकासका निम्ति होस्, टुक्रे बजेटहरू नराखेर धेरै योजना तर दिगो योजना, थोरै योजना तर दिगो योजना बनाइयोस् भनेर उहाँले जिज्ञासा राख्नुभएको।
सुझावको लागि हजुरलाई धन्यवाद। म पहिलो प्रश्नको उत्तर दिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै, नाम के भन्नुहोस् त?
नाम चाहिँ मिलन तामा, तामा मात्रै लेख्नुहुन्छ, तामाङ होला सायद।
धन्यवाद। मैले उहाँलाई चिने, दुईजनालाई नै चिने। मिलन साथी, उसलाई म भन्न चाहन्छु, त्यहाँनिर पृष्ठ सरको घर अगाडि त्यहाँ कलपट बनाउने कुरा भइरहेको छ, उहाँले त्यही कलपटको कुरा गर्नुभएको होला। यसपालि हाम्रो नगरमा नगर मेयर साहबले हामी सबै पाँचैजनालाई बसेर, हामी पाँचैजना बसेका थियौँ, यो कहिले बन्छ भनेर भन्दा उहाँले यही आर्थिक वर्षमा बनिन्छ, अब 82-83 को आर्थिक वर्षमा बनिन्छ भनेर मेयर साहबले पनि यो नगरले नै बनाउँछ भनेर भन्नुभएको छ। यो तपाईँहरूले अस्ति पनि हामीहरूले कुरा उठाउँदा यो तपाईँहरूले कुरा नउठाउनु, यो नगरले नै बनाउँछ भन्नुभएको छ र हामीहरूले वार्डको भन्दा ठुलो राम्रो बनिन्छ भनेर आशामा बसेका छौँ र बनिन्छ। मेयर साहबको ध्यान गएको छ, जतिखेर जाने बित्तिकै हामीहरूलाई जाँदा त्यो मैले काम गरेको छुइनँ भन्ने उहाँको मनमा रहिरहेको छ, त्यो बनिन्छ। त्यस्तै हाम्रो चक्र भाइले भन्नुभएको थियो होइन, हामीहरूले अब आउने बजेटमा तपाईँहरू हामी सबैले नै मिलेर तपाईँहरू हामीसँगै बसेर बजेट लाउने हो। सकेसम्म हामीहरूले पनि टुक्रे बजेट लाउन खोजेका छैनौँ, हामीहरूले पनि सकेसम्म सबैलाई समावेश गरेर दिगो हुने कामको बजेट लाउने भन्ने हेतु राखेका छौँ। र सार्वजनिक सुनवाई चाहिँ हिजैदेखि नै एलाउन्स भइरहेको थियो, जानकारी थियो, हामीहरूले अगाडिदेखि पनि यो सूचनाहरू हालिराखेको थियौँ, पुगेन छ, यसको लागि क्षमा लिन चाहन्छु। हवस् त, धन्यवाद। अरू केही छ भने भन्ने।
धन्यवाद। अब म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गुणराज लामिछानेज्यूलाई आफ्नो कुरा राखिदिनको लागि म स्टेजमा आमन्त्रण गरेँ। गुणराजज्यू कहाँ हुनुहुन्छ? राष्ट्र स्वतन्त्र पार्टीबाट तपाईँको प्रतिनिधिको तर्फबाट केही विषय उठाइदिनु अनुरोध गरेँ मैले।
गुणराज सर कहाँ हुनुहुन्छ? गुणराज सर हजुरलाई
उहाँ आउन चाहनु भएन। म यसै गरी नेकपा एमालेको तर्फबाट गणेश हुमागाईज्यूलाई म आफ्नो विचार राखिदिनुको लागि अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडावासीहरू अनि
अङ्कल
सतासी साप्ताहिक खबर पत्रिकाले के आयोजना गरेको मलाई पनि त्यति थाहा नभएको कारणले गर्दाखेरि अब मलाई थाहा भएन र अहिले यहाँ म सुनवाईमा आउँदैछु। अनि यो कार्यक्रमले आएकोमा अति राम्रो र सुलभ भएको मलाई जानकारी लाग्यो। र यहाँ मासतिर पोल पनि मेरो घरमासतिर एक दुईवटा पोलहरू लाउनु पर्ने थियो। यो बाटोका छेउमा पोलहरू आएको छैन, के कारण हो, भयो कि भएन। अनि यही कुरो पनि राखौँ भनेर आइरहेको थिएँ। मेरो तर्फबाट यति नै हो। धन्यवाद।
धन्यवाद। अब कार्यक्रम हाम्रो सम्पन्न हुन आँटेको छ। म अध्यक्षज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म सम्पूर्ण आदरणीय वडावासीज्यूहरूलाई 87 खबर पत्रिकाको तर्फबाट जुन गरिएको कार्यक्रममा केही कमी कमजोरी भए विद्यालयको तर्फबाट इन्द्र तामाङज्यूलाई म आफ्नो कुरा राखिदिनु अनुरोध गरेँ।
धन्यवाद सर। सार्वजनिक सुनवाई कार्यक्रम शिवशताक्षी वडा नम्बर 3 को यो कार्यक्रम 87 साप्ताहिक खबर पत्रिका मार्फत सहजीकरण गरिएको आजको दिन मलाई विद्यालयको तर्फबाट दुई शब्द राखिदिन अनुरोध गरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। वडाले गर्ने कार्यक्रमहरू चालु आर्थिक वर्षमा जे जति कार्यक्रमहरू तर्जुमा गर्नुभयो, विद्यालयले पाउने सुविधाहरू म एउटा निजी विद्यालय सञ्चालन गर्ने व्यक्तिको हैसियतले चाहिँ के भन्न चाहन्छु भने विद्यालयले हामीले जे अपेक्षा गरेका छौँ वडा कार्यालयबाट अपेक्षाकृत रूपमा हामीले त्यो सहयोगहरू प्राप्त गरेका नै छौँ। सामुदायिक विद्यालयको कुरा मलाई त्यति ज्ञान रहेन, तथापि अब गएको कार्यक्रमहरू त जे जस्ता भए त्यो अब हामीले आलोचना समीक्षाहरू गर्न बाहेक अरू केही रहेन। तर आगामी दिनहरूमा यहाँहरूले आफ्नो क्षेत्रबाट आफ्नो स्थानबाट गर्नुपर्ने विकासका कुराहरूलाई सार्वजनिक रूपमा यहाँले विगतमा पनि गर्दै आउनुभएको छ। यस वर्ष पनि अझ बृहत सहभागी जनसहभागी गराई बजेटलाई प्रस्तुत गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यही मौकामा मैले थोरै कुरा राख्न चाहेँ। विद्यालयले गर्ने कुराहरू, विद्यालयले भन्नुपर्ने कुराहरू मैले सकेँ, तर एउटा सार्वजनिक व्यक्तिको हिसाबले म दुईटा कुरा राख्न चाहेँ। बजार पाराबारी बजारमा पर्दछ विद्यालय, मेरो वासस्थान पनि त्यही हो। पाराबारी बजारमा बजार विकासका कार्यक्रमहरू त भइरहेको छ, अपेक्षाकृत रूपमा त्यहाँ एकदमै राम्रो कुराहरू भइरहेको छ। विकास पाराबारी बजार केही वर्ष अगाडि हिलाम्ने र धुलाम्ने हुन्थ्यो भने अहिले एकदमै टकटकाउँदो छ बजार। बजार भर्न आउनुहुने यहाँका वडावासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूलाई सहज त भइरहेको छ, तर त्यही बजारको अलिकति मासतिर हामी छौँ। बजारले हामीलाई देख्न नसकेको कि आँखा त्यहाँसम्म नपुगेको हो कि हामीले ढलको कुरा चाहिँ गरेका थियौँ। ढल अहिलेसम्म पनि निर्माण गर्ने कुरा आइरहेको छैन। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो छिमेकी पनि हो, तर पनि कहाँ अड्केको छ कुरा भन्ने कुरा पनि जानकारी लिन चाहँदै आगामी आर्थिक वर्षको कार्यक्रमहरू यहाँहरूले यहाँका जनताको चित्त बुझो हुने गरी योजना तर्जुमा गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब म कार्यक्रम समापन हुनुभन्दा अगाडि हामीले यहाँ सामान्य खाजाको व्यवस्थापन गरेको छौँ र सार्वजनिक सुनवाई भन्ने कुरा चाहिँ म तपाईँलाई अलिकति त्यसको डिफिनेसन गर्छु। सार्वजनिक सुनवाई भनेको यो जस्तै यो वडामा 5000 जना व्यक्ति हुनुहुन्छ, 5000 मध्येमा 2000 मात्र पनि आउनुभयो भने राम्रो कुरो हो। योभन्दा उता हामीले खाजाको व्यवस्थापन गरेका थिएनौँ। जस्तै सार्वजनिक सुनवाईमा सचेत जनताहरू भएको भए कमसेकम 50% आउँछ। 50%ले खाजा खुवाएर साध्य हुँदैन। पानी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र त्यो जानकारी गराउँदै अब म कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यूलाई र सम्पूर्ण जनप्रतिनिधि, वडा सचिव, कर्मचारी, पार्टीका प्रतिनिधिहरूज्यूहरूलाई पनि म यो कार्यक्रममा आउनु भएर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै म फ्लोरमा बस्नुहुने आदरणीय वडावासीज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सतासी न्युजका सम्पादकज्यू, सम्पूर्ण सङ्घ संस्था पार्टी प्रतिनिधिज्यूहरू। अघि हाम्रो इन्द्र सरले भन्नुभयो त्यो ढलको लागि हामीहरूले वडा सिलिङ बजेट आएको अहिले पनि 64 लाख जति छ। हामीहरूले सामाजिक विकासतिर तर्फ अस्ति हामी पाँचैजना जनप्रतिनिधिहरूले योजना छनौट गऱ्यौँ। त्यसमा 52-53 लाख जति सामाजिकतिर गयो, रह्यो 10 लाख। यत्रो वार्डमा चारवटा टोल छ, त्यो 10 लाखलाई कसरी हामीहरूले समावेश गर्ने हो, हामीहरूलाई नै साह्रै अप्ठ्यारो लागेको छ। म यो पैसाको लागि, ढलको लागि सङ्घीय सरकार काठमाडौँमा गएर या हाम्रो छिमेकी ज्वाइँ हुनुहुँदो रहेछ, हाम्रो धर्म ढकालको ज्वाइँ, कुनै पार्टी प्रतिनिधिको ठुलै मान्छेको चाहिँ राजनीतिक छत्र छायामा उहाँ चाहिँ सचिवालयमा काम गर्नुहुँदो रहेछ। त्यो सम्बन्ध उहाँसँग जोडिन्छ भनेर यी सामाजिक सञ्जालसँगै म कुरा गरिरहेको छु। उहाँले हेर्नु पनि भएको हुन्छ। मैले सङ्घीय सरकारमा पनि गएर ढोका ढकढकाएकै यो कुराको लागि। यसका हामीसँग इन्स्ट्रुमेन्टहरू, यहाँबाट लगेका नगरका इन्स्ट्रुमेन्टहरू र तपाईँको दर्ता चलानीहरू सबै हामीसँग छन्। त्यस्तै त्यहाँबाट नपरेपछि प्रदेशमा आइयो, यो ढलको समस्या छ भन्ने कुरा नगरदेखि दक्षिण र हाम्रो डुडामारी खोलासम्म हामीहरूले यहाँ विज्ञान बोर्डिङसम्म चाहिँ ल्याउने, के अरे हाम्रो बिसी बोर्डिङसम्म चाहिँ ल्याउने यसलाई कुरा राखेका थियौँ। त्यति गर्दा अस्तिसम्म पनि राखियो। अब उहाँले हुन्छ भनेर हामीहरूलाई आश्वासन दिइराख्नु भएको छ। अब त्यत्तिको जिम्मेवार मान्छेले भनेपछि हामीहरूले हुन्छ नै भन्ने आशा राखेका छौँ। र अघि गणेश हुमागाई उहाँले भन्नुभयो, मलाई धेरैपल्ट भन्नुभएको छ, मेरो आदरणीय बडीबाबा पनि हुनुहुन्छ, यसपालिको बजेटमा हामीहरूले पोहोरदेखि भन्नुभएको थियो, अस्ति पनि हामीहरूले वार्ड समितिसँग कुरा राखिरहेको थियौँ, उहाँको गुनासो आएको छ। यहाँ उहाँले भन्नुभयो भनेर मात्रै होइन, हामीहरूले कुरा रहेका पनि थियौँ। मैले धेरैपल्ट भने भन्नुभयो, यसपल्ट हामीहरूले हजुरको जाने बाटोलाई सम्बोधन गर्छौँ। र अब प्रश्न सकियो होलान्। र आगामी दिनमा हामीहरूका कुनै गुनासा, हामीहरूले कुनै गल्ती गऱ्यौँ, गल्ती भएकै होलान्, मानिसबाटै गल्ती हुन्छन् होइन, कति गल्ती भयो भने तपाईँहरूकै छोरो भतिजो होइन, तपाईँहरूकै हामी सबै बुहारी यिनै हुन् भनेर राखिदिनुहोस्। र आगामी दिनमा अलिकति समीकरण पनि नभएको हो कि त्यस्तै व्यस्तताले गर्दा पत्रकारजीहरूसँग पनि सबै पत्रकारजीहरू आउनुभयो। उहाँहरूले पनि धेरैवटा मिडियाहरू यहाँबाट भन्नुभएको छ, 10वटा ल्याएका छौँ, हामीहरूले धेरै खर्च भएको छ। यही आधारले पनि सामाजिक सञ्जालबाट सबैले हेरिराख्नु भएको छ। उहाँहरूले यो कार्यक्रम सकिएर गएपछि पनि केही गुनासा काहीँ केही छन् भने त्यो तपाईँहरूले सामाजिक सञ्जालबाट हामीहरूलाई सोचिने वातावरण बनाइदिनुहोस्। र आगामी दिनहरूमा पनि हजुरहरूसँग हामीहरूका कुनै गल्ती कमजोरी हामी कर्मचारीबाट भयो भने पनि हामीबाट भयो भने पनि तपाईँहरूले हामीहरूलाई आएर खबरदारी गर्न पाउनुहुन्छ। अहिलेको यो व्यवस्थामा सबैभन्दा ठुलो सबैभन्दा सर्वश्रेष्ठ भनेको जनता हो। जनताभन्दा ठुलो कोही हुँदैन। हामीहरूले हजुरहरूलाई शिरमा राखेर कहिले पनि हजुरहरूका कुरालाई हामीहरूले व्यवस्था गर्नेवाला छैनौँ। तपाईँहरूले प्रश्न उठाउनुभयो, तपाईँहरूका प्रश्नप्रति पनि हामीहरूलाई कुनै गुनासो हुनेवाला छैन। त्यो हामीहरूले साँच्चै नै मौका पायौँ भन्दै आजको सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्कार।